ओके, सो यस, अब भर्खरै मात्रै मैले आबाट आमाको टिजर हेरिरहेको थिएँ एन्ड यस, अब अनेस्ट मेरो फर्स्ट ओपिनियन, यानि यो ट्रेलर हेरेर मलाई के फिल भयो एन्ड म एकदमै अनेस्ट नै राख्नेवाला कोसिस गर्छु। आबाट आमा जुन मुभी अब यही माघको 16 गते, यानि लगभग अब नेक्स्ट विक नै भनौँ, नेक्स्ट विकमा रिलिज हुनेवाला छ, जसमा तपाईँले पल शाहलाई हेर्न सक्नुहुन्छ। उहाँलाई रियल सुपरस्टार या के भन्नुभएको छ सायद, होइन, यस्तै केही वर्ड युज गर्नुभएको छ। अब उहाँ सुपरस्टार हो कि होइन, यो कुरा त अब मुभी आएपछि नै थाहा पाउँछ। एन्ड यसको डाइरेक्टर रस दीर्घ पनि बनाउनु भएको रहेछ। उहाँले योभन्दा अगाडि रस दीर्घ बनाउनु भयो, जुन मुभीले त्यति काम गरे जस्तो चाहिँ मलाई लागेन। त्यसको ट्रेलरको बारेमा पनि मैले कुराकानी गरेको थिएँ एन्ड मलाई त्यो ट्रेलर पनि त्यति मन परेको थिएन। अब आम यो मुभीको बारेमा, यसमा एक्टरहरू एकदमै राम्रो हुनुहुन्छ, यानि कि विपना थापा जो एउटा लेजेन्ड एक्टर हुनुहुन्छ, आफ्नो जमानामा एउटा राम्रो एक्टिङ गरेर बस्नुभएको थियो। सँगसँगै प्रदीप रावत हुनुहुन्छ, जुन हिन्दी मुभीको इन्डस्ट्रीको एउटा कुशल कलाकार हुनुहुन्छ। उहाँले योभन्दा अगाडि पनि रस दीर्घमा पनि सायद काम गर्नुभएको थियो। एन्ड सँगसँगै योपालि एउटा सरप्राइज छ, साइग्रेस, यस, साइग्रेस पोखरेल, जो आफैमा एउटा एकदमै सेलिब्रिटी हुनुहुन्छ। उहाँ चाहिँ भनौँ, उहाँको धेरैहरू पोइटहरू मैले सुनेको छु एन्ड उहाँको भोइस र उहाँको पोएमहरू एन्ड साहित्यहरू मैले धेरै सुनेको छु। सो त्यो कुराहरूलाई एकदमै मनपर्छ। बट एज ए एक्टर उहाँले कति काम छ, कतिको दिनुभएको छ, यो कुरा अब मुभी आएपछि नै थाहा हुन्छ। अब ओभरअल कुरा गरौँ आबाट आमाको। यो मुभीको मलाई सुरुवातीको चाहिँ स्टार्टिङ थियो, त्यो अलिक मन परिरहेको थियो, यानि कि जो सुरुवातमा जुन टोन दिइरहेको थियो, त्यो ब्याकग्राउन्ड म्युजिकहरू, जुन एक्टिङ, अभियसली पल शाहको एक्टिङ एकदमै राम्रो देखिरहेको थियो मैले सुरुवातको सिनहरूमा, जहाँ उहाँको नाम कृष्ण छ, आमाको नाम देवकी, होइन, देवकी, एन्ड बुवाको नाम वासुदेव या होइन, यस्तै के भन्छ, जस्ट कृष्णको एउटा रेफरेन्स लिएर उहाँले यो मुभीमा हरेक किरदारको नाम त्यसरी नै राख्नु भएको छ। एन्ड मलाई यो कन्सेप्ट ठिक लाग्यो। बट तपाईँले 3 घन्टा, तपाईँको यो मुभीको 3 मिनट 45 सेकेन्डको एउटा ट्रेलर छ, जसमा तपाईँले मुभीको बारेमा सबै डिटेल भनिदिनुहुन्छ। एन्ड यही चिज मलाई कहिले पनि नेपाली मुभीमा मन परेन, यानि कि तपाईँहरू ट्रेलरबाट हाइप भन्दा पनि ट्रेलरमा पुरै कहानी रिभिल गरिदिनुहुन्छ, जुन कुरा मलाई चाहिँ अलिक मैले चाहिँ बुझ्दिनँ, खोइ किन त्यसरी गर्नुहुन्छ। मुभीमा हाइप गर्नुपर्ने हुन्छ, सस्पेन्स थोरै राखिदिनु पर्ने हुन्छ, ताकि मुभीमा त्यो कुराहरू नयाँ हेर्न पाउँदा एकदमै रमाइलो होस्। अनि कहानी त ओभरअल बुझिसकेको छु, जस्तै अब पल शाह एउटा सुरुवातमा आफ्नो गाउँघरमा बसिरहेको हुन्छ, नेक्स्ट ऊ विदेश जान्छ, त्यसपछि आमा र उहाँको एउटा रिलेसनसिपमाथि यो मुभी बनिरहेको छ। एन्ड मुभीको कन्सेप्ट मलाई ठिकठाक लाग्यो, ओभरअल एउटा गुड छ। बट ठ्याक्कै आयो यसको लास्टको जुन सिनहरू, जुन एआईबाट एकदमै बनाएको छन्, जुन कुरा मलाई फिटिकै मन पर्दैन। एआईबाट बनाउनु त बनाउनु, कि त तपाईँ त्यसमा मेहनत गर्नु, काहीँ यसको मलाई लाग्दैन मुभीसँग कुनै पनि रिलेसन हुन्छ, यानि मुभीमा यसको कुनै पनि जरुरत पनि छैन जस्तो लाग्छ। बट मुभीको पैसा उनीहरूको, उनीहरूको मर्जी, उनीहरूको पैसा छ, उनीहरूले जसरी गर्न मन लाग्छ त्यसरी खिच्छ। एन्ड यसमा मलाई पनि कुनै प्रब्लम छ। ओभरअल ट्रेलर मलाई ठिक लाग्यो, कहानी त्यति रिभिल नगरेको भए राम्रो हुन्थ्यो। एन्ड त्यो एआईवाला तिगडम चाहिँ मलाई चाहिँ मन पऱ्यो। त्यो लास्ट आजकल त्यो महाभारतको सिनहरू हाल्ने जुन एउटा इन्डियामा पनि ट्रेन्ड चलेको छ, त्यही टाइपको मलाई यसमा पनि त्यही ट्रेन्ड फिल भयो। बट राम्रो देख्दैन। एआई कि त राम्रोसँग प्रयोग गर्नुहोस् या त यसरी चाहिँ प्रयोग नगर्नुहोस्। र यो मुभीमा त्यसको कुनै पनि औचित्य पनि मलाई फिल चाहिँ भएन। बट ठिक छ, म ट्रेलर एउटा ठिकठाकको छ। एन्ड अभियसली पल शाह छ, उहाँको योभन्दा अगाडिको मोहर पनि एकदमै राम्रो चल्यो, ती मुभीहरू फ्लप भयो। बट यस, उहाँको एक्टिङ चाहिँ मलाई यो फिल्ममा राम्रो फिल भइरहेको छ र यस्तै रोलहरू मलाई उहाँ अलि सुहाएको जस्तो फिल हुन्छ। एक्सन मुभी त्यति मलाई मन पर्दैन उहाँको, बट यस, यस्तो रोलहरूमा उहाँ सुहाउनुहुन्छ। एन्ड सुपरस्टार अब हो कि होइन, त्यो कुरा त माघ 16 गते नै थाहा भइहाल्छ। तपाईँ कतिको वेटिङमा हुनुहुन्छ यो मुभीको लागि र तपाईँले यो ट्रेलर कस्तो लाग्यो, आफ्नो पनि सर्ट ओपिनियन हाम्रो कमेन्ट बक्समा सेयर गर्न नबिर्सनु होला, because your opinion matter. म भेट्छु फेरि कुनै अर्को भिडियोमा यो भिडियो या रिकमेन्डको साथमा। Till then, stay safe and peace.